ओम शान्ति। आज हामी सुनिरहेका छौँ भगवानको यो प्रेम पत्र। परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, दुःख हर्ता सुखकर्ता बाबालाई याद गर्यौ भने तिम्रो सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। सबको दुःखलाई हट्नेवाला, हटाउनेवाला, सुख दिनेवाला, सबको दुःखलाई हटाएर सुख दिनेवाला उही निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँको स्मरणले सबै दुःखहरू हटेर जान्छ, जसले गर्दा अन्तको एउटा स्मरण जस्तो हुन्छ, स्थिति जस्तो हुन्छ, गति पनि त्यस्तै प्राप्त हुन जान्छ भनेर भन्नुहुन्छ। आज हामी देख्छौँ कि आगोलाई स्मरण गर्छौँ भने हिट उत्पन्न हुन्छ, हैन? एउटा जललाई याद गर्छौँ भने शीतलताको महसुस हुन्छ। त्यस्तै प्रकारले हावालाई याद गर्छौँ भने एक प्रकारको हावा बहिरहेको फिल हुन्छ। चिसो स्मरण गर्ने बित्तिकै शरीरमा चिसोको महसुस हुन्छ। त्यस्तै प्रकारले हामी सबैको दुःखलाई हर्नेवाला दुःखहर्ता परमपिता परमात्माको स्मरण गर्छौँ भने स्वतः नै उसको यादले त्यो हिम्मत, त्यो साहस, त्यो करेज बढेर आउँछ, जसले गर्दा दुःखलाई पनि बिर्सन सक्छौँ र हाम्रो मति श्रेष्ठ बन्दै जान्छ, उत्तम बन्दै जान्छ, गति राम्रो हुँदै जान्छ। र बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहँदा यादमा रहने निर्देशन किन दिनुभएको छ त भनेर सोद्धाखेरिमा भन्नुहुन्छ, किनकि यादले जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। परमात्मा भन्नुहुन्छ कि भगवान परमात्मा पिता बाबाले हामी बच्चाहरूलाई हिँड्दा डुल्दा पनि मेरो यादमा रह है भनेर निर्देशन दिनुभएको छ। अब यो निर्देशन किन दिनुभएको छ त भन्दाखेरिमा पहिलो त किनकि यादले जन्म जन्मान्तरको पापको बोझ उत्रिँदै जान्छ। अर्को यादले आत्मा सतो प्रधान बन्दै जान्छ। अब यादले अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौँ। अन्त्यको लागि नै गाइन्छ अन्तकाल जो स्त्री सिमरे भन्छ के, जसले अन्तको समयमा स्त्रीको स्मरण गरेर मर्छ ऊ वेश्या पदलाई प्राप्त गर्छ भन्छ। त्यसैले त हामी कोहीले पनि शरीर छोड्ने बेलामा राम भन, हरि भन, ईश्वर परमात्मालाई स्मरण गर, ओमको ध्वनि लगाइदिने, गीता पाठहरू पढ्ने, वेदहरू सुनाइदिने गर्छौँ। किन? भगवानको स्मरण गरेर गयो भने भगवानकै पासमा गति राम्रो हुनेछ भन्ने हाम्रो एउटा भनाइ मान्यताहरू छ। बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। जति परमात्मालाई याद गर्छौँ त्यति 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज दुनियाँमा अरू कोही पनि छैन। त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू हिँड्दा डुल्दा मलाई नै याद गर है भनेर आज परमात्माले भन्नुभएको छ। र परमात्माको यादमा ताकत छ, जो जन्म जन्मान्तरको बोझ उत्रिन्छ, जो शिरमा छ, जसले हामीलाई शिर ठाडो हुन दिँदैन, एकदम बोझ धेरै छ, त्यो उत्रिँदै जान्छ। यादले आत्मा सतो प्रधान बन्छ। यादको अभ्यास गर्नाले, एक बाबाको यादमा रहनाले अन्त्यको समयमा एक परमात्माकै याद आयो भने हाम्रो गति राम्रो हुँदै जान्छ। बाबाको याद गर्नाले 21 जन्म तक हाम्रो सब चिज राम्रो हुने गर्छ भनेर आज परमात्मा भन्नुभएको छ। र यसरी परमात्माले आज हामी बच्चाहरूलाई भन्नुभयो। र यी आँखाले, यो जो आँखाले देखेका छौँ ती चिजहरूलाई देखेर पनि नदेख, नराम्रो चिज त देख्नु पनि छैन, नराम्रो चिजलाई देखेर पनि नदेख्नेको अभ्यास गर भन्नुभयो। बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, त्यस पवित्र नेत्रले नै अन्यलाई चिजलाई पनि देख, सतोप्रधान बन्नेको पुरुषार्थ गर भनेर आज भन्नुभएको छ। र गृहस्थ व्यवहार, घर परिवार सम्हाल्दै प्यारो चिज एक बाबाको याद गर्नु छ। आफ्नो अवस्था यस्तो बनाऊ जसले गर्दा अन्तकालमा एक भगवान पिता परमात्मा बाबाको सिवाय अरू केही पनि याद नरहोस् र आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरणलाई परिवर्तन गर्ने आधार मूरत आत्मा बन भनेर आज आशीर्वाद दिनुभएको छ। र आजको सुवाक्यमा परमात्मा भन्नुहुन्छ, सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायो भने कुनै पनि विघ्नले हामीलाई रोक्न सक्दैन। जिसका साथी है भगवान उसको क्या रोकेगी आँधी और तूफान। जसले सर्वशक्तिमान भगवानलाई साथी बनाउँछ उसलाई कुनै विघ्नले पनि रोक्न सक्दैन भनेर आज भन्नुभएको छ। ओम शान्ति।